कुनै पनि व्यक्तिलाई त्यस्तै किसिमको प्रभावमा पारेर, प्रलोभनमा पारेर सरुवा गराइन्छ, बढुवा गराइन्छ भने त्यो भ्रष्टाचार मान्ने कि नमान्ने? कुनै पनि पदमा भएको व्यक्तिलाई कुनै पनि काम गर्नको लागि उसको काम कर्तव्य अधिकार भन्दा बाहिरको काम लगाइन्छ र त्यो काम गर्न नमानेको खण्डमा जबरजस्ती कतै सरुवा गराइन्छ भने त्यसलाई भ्रष्टाचार मान्ने कि नमान्ने? यो जनप्रतिनिधिलाई समय पनि बराबर नदिनु पनि समयको भ्रष्टाचार हो भनेर म भन्न चाहन्छु। यो पदको भ्रष्टाचार, नियुक्ति मनोनयनको भ्रष्टाचारलाई पनि यहाँ समेट्न आवश्यक छ। कुनै पनि नियुक्ति दिँदाखेरि मापदण्ड मिचेर नियुक्ति दिइन्छ भने त्यसलाई भ्रष्टाचार मान्ने कि नमान्ने? सभापतिज्यू, यो आर्थिक वर्ष 2081-82 सुरु भएपछि अहिले हामी साउनको 31 गतेमा छौँ। साउन यो आर्थिक वर्ष सुरु भएदेखि मात्रै पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वेबसाइटमा हेर्दाखेरि आजसम्म 3374वटा उजुरी चाहिँ भ्रष्टाचार सम्बन्धीका उजुरी दर्ता भएका रहेछन्। आर्थिक वर्ष सुरु भएको एक महिना पनि भएको छैन, 3374वटा भ्रष्टाचार सम्बन्धीका उजुरीहरू दर्ता भएका छन्। यसले नेपालमा, हाम्रो देशमा कतिसम्मको चरमपदीय दुरुपयोग हुँदो रहेछ भनेर जनाउँछ। अर्को ट्रान्सपेरेन्सी इन्टरनेसनलको 2023को CPI corruption perception index अनुसार पारदर्शिताको सन्दर्भमा नेपाल विश्वका 180वटा राष्ट्रमध्ये 108औं स्थानमा छ। यसले पनि नेपालको पारदर्शिता माथि ठुलो प्रश्न उठाएको छ र नेपालका हाम्रा सरकारी संयन्त्रहरू, सरकारी संरचनाहरू कुन ढङ्गले चलिरहेका छन् र विश्व समुदायको आँखामा कुन हदसम्मको अपारदर्शी भएका छन् भन्ने कुराले चाहिँ यो भ्रष्टाचार निवारण विधेयक ऐन सम्बन्धीको संशोधन विधेयक निकै महत्त्वपूर्ण छ भनेर जनाउँछ। त्यसैले यसमा गम्भीर छलफल गर्न आवश्यक छ भनेर म भन्न चाहन्छु। सैद्धान्तिक पक्षमै म केन्द्रित रहन चाहन्छु। हामीले भ्रष्टाचार भन्दै गर्दा भ्रष्टाचारको परिभाषालाई साँच्चै नै यो भ्रष्टाचारका विभिन्न आयामहरूलाई समेट्न सकेका छौँ कि छैनौँ भनेर बुझ्न जरुरी छ। किनभने भ्रष्टाचार सम्बन्धीको यो मूल ऐनको परिभाषामा जुन भ्रष्टाचार सम्बन्धीको कसुर भनेर लेखिएको छ, त्यो कसुरहरूमा चाहिँ रिश्वत लिने, राजस्व चुहावट, कमिसन लिने, जिन्सी उपहारहरू लिने, होइन, बिना मूल्य अथवा कम मूल्यमा वस्तु सेवाहरू लिने, यस्तो यस्तो किसिमको कुराहरू समेट्दाखेरि आर्थिक पाटो, आर्थिक भ्रष्टाचारलाई मात्र यसले चाहिँ समेटेको छ। त्यस कारणले भ्रष्टाचारको परिभाषाको दायरालाई नै यसले सङ्कुचित गरेको छ। यो परिभाषालाई चाहिँ अलिक फराकिलो बनाउन आवश्यक छ। किनभने सामान्यतया हामीले भ्रष्टाचार भन्ने बित्तिकै कुनै पनि पदमा रहेको व्यक्तिले त्यो पदको दुरुपयोग गरेर निजी लाभ हुने उठाउँछ भने त्यसलाई भ्रष्टाचार भन्नुपर्छ। अब त्यो लाभ भनेको आर्थिक लाभ हुनसक्छ, राजनैतिक लाभ हुनसक्छ, नियुक्तिको लाभ हुनसक्छ, पदको लाभ हुनसक्छ, होइन, त्यसै गरिकन राजनैतिक सामाजिक लाभहरू हुनसक्छ। ती अनैतिक ढङ्गले उठाइने हरेक किसिमका लाभलाई चाहिँ यो संशोधन विधेयकले समेट्न सकेको छैन। यो निकै नै महत्त्वपूर्ण सैद्धान्तिक पक्ष मैले यहाँ राखिरहेको छु। किनभने फर इक्जाम्पल, उदाहरणको लागि कुनै पनि व्यक्तिले आफ्नो पदबाट उसले आफ्नो मातहतबाट उसले दिन सक्ने नियुक्ति अथवा मनोनयनको लागि कुनै पनि व्यक्तिलाई कुनै कार्य गर्न लगाउँछ, प्रलोभनमा पार्छ, प्रभावमा पार्छ र सो किसिमका नियुक्ति दिन्छ, मनोनयन गर्छ भन्ने त्यो भ्रष्टाचार, त्यसलाई भ्रष्टाचार मान्ने कि नमान्ने? त्यो मनोनयन अथवा नियुक्तिको भ्रष्टाचार भनेर यहाँ कहीँ पनि लेखिएको छैन। यो समेट्न जरुरी छ। साथै कुनै पनि व्यक्तिलाई त्यस्तै किसिमको प्रभावमा पारेर, प्रलोभनमा पारेर सरुवा गराइन्छ, बढुवा गराइन्छ भने त्यो भ्रष्टाचार मान्ने कि नमान्ने? कुनै पनि पदमा भएको व्यक्तिलाई कुनै पनि काम गर्नको लागि उसको काम कर्तव्य अधिकार भन्दा बाहिरको काम लगाइन्छ र त्यो काम गर्न नमानेको खण्डमा जबरजस्ती कतै सरुवा गराइन्छ भने त्यसलाई भ्रष्टाचार मान्ने कि नमान्ने? त्यो किसिमको नीतिगत भ्रष्टाचारहरू यहाँ समेटिएको छैन। यो पदको भ्रष्टाचार, नियुक्ति मनोनयनको भ्रष्टाचारलाई पनि यहाँ समेट्न आवश्यक छ। साथसाथै कुनै पनि नियुक्ति दिँदाखेरि मापदण्ड मिचेर नियुक्ति दिइन्छ भने त्यसलाई भ्रष्टाचार मान्ने कि नमान्ने? सभापतिज्यू, मैले सकाउन लागे, सैद्धान्तिक पक्ष पनि राख्न दिनु भएन भने यो पनि समयको भ्रष्टाचार हुन्छ, मैले भनिसकेको छु।
होइन, तपाईँ एकदम फास्ट बोल्ने र छिटो सक्ने मान्छे हो भनेरै हो मैले गरेको।
अर्को एउटा विषय, कुनै पनि हाम्रो सरकारी निकायहरूले प्रतिवेदनहरू तयार पार्दा यो विधेयकमा प्रतिवेदन भनेर समेटिएको छ, तर प्रतिवेदनमा आर्थिक पाटो मात्र राखेको छ, अडिटिङ मात्र प्रतिवेदन होइन। प्रतिवेदनमा प्रस्तुत हुने कुनै पनि रिसर्चका तथ्याङ्कहरू चाहिँ गलत तथ्याङ्क राखिएको छ भने त्यसले चाहिँ डाइरेक्टली तपाईँको पोलिसी फर्मेसन एन्ड इम्प्लिमेन्टेसनमा इफेक्ट गरेर आउँछ। त्यो भएर त्यो किसिमको भ्रष्टाचारलाई यहाँ समेट्न जरुरी छ भनेर भन्न चाहन्छु। निकै नै महत्त्वपूर्ण कुरा मैले यहाँ राख्दैछु। अर्को विषय भनेको भ्रष्टाचार भनेको सङ्गीन अपराध हो। यो राजनैतिक, सामाजिक, आर्थिक अपराध हो र यसमा कुनै पनि हदम्याद राखिनु हुँदैन। थाहा पाएको मितिले 5 वर्षभित्र मात्र मुद्दा चलाउनु पर्छ भन्दै गर्दा त तिमी भ्रष्टाचार गर, प्रमाणहरू लुकाऊ, 5 वर्षसम्म संस्थागत रूपले संरचनागत हिसाबले तिमी प्रभावमा पार, प्रलोभनमा पार र 5 वर्षपछि फुक्का हौ भने जस्तो भयो। सभापतिज्यू, म एकैछिन 2 मिनट लिएँ मैले। हामीले यो हदम्याद 5 वर्षसम्म थाहा पाएको मितिले भनेका छौँ। थाहा पाएको भन्नुको मतलब के हो? थाहा पाएको भनेको अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरी परेको मिति हो कि मिडियामा आएको मिति हो कि संसदमा विषय उठाइएको मिति हो कि, यो प्रश्न छैन। र अर्को एउटा बिगेस्ट ब्लन्डर मैले यहाँ देखेको भनेको चाहिँ पदमा कुनै पनि सार्वजनिक पदमा पद बहाल रहेको अवस्थामा अख्तियारले मुद्दा चलाउन नसक्ने, कारवाही गर्न नसक्ने पदको हकमा भने के लेखिएको छ भने अवकाश प्राप्त भएको 5 वर्षसम्ममा मुद्दा चलाउनु पर्नेछ भनिएको छ। अब यहाँ त थाहा पाएको मितिले पनि हटाइएको छ। भनेको मतलब तपाईँ अवकाश प्राप्त गरेको 5 वर्ष भएको छ, थाहा पनि भएको छैन भने तपाईँलाई अब मुद्दा चल्दैन। यो बिगेस्ट ब्लन्डर हो। यसलाई कुनै पनि हदमा हामीले सच्याउनु पर्छ र कुनै पनि हालतमा यो हदम्याद हटाउनु पर्छ भनेर भन्न चाहन्छु, किनभने भ्रष्टाचार विरुद्धको हक भनेको प्रत्येक व्यक्तिको हक हो। धन्यवाद। कुनै पनि व्यक्तिलाई त्यस्तै किसिमको प्रभावमा पारेर, प्रलोभनमा पारेर सरुवा गराइन्छ, बढुवा गराइन्छ भने त्यो भ्रष्टाचार मान्ने कि नमान्ने? कुनै पनि पदमा भएको व्यक्तिलाई कुनै पनि काम गर्नको लागि उसको काम कर्तव्य अधिकार भन्दा बाहिरको काम लगाइन्छ र त्यो काम गर्न नमानेको खण्डमा जबरजस्ती कतै सरुवा गराइन्छ भने त्यसलाई भ्रष्टाचार मान्ने कि नमान्ने? यो जनप्रतिनिधिलाई समय पनि बराबर नदिनु पनि समयको भ्रष्टाचार हो भनेर म भन्न चाहन्छु। यो पदको भ्रष्टाचार, नियुक्ति मनोनयनको भ्रष्टाचारलाई पनि यहाँ समेट्न आवश्यक छ। कुनै पनि नियुक्ति दिँदाखेरि मापदण्ड मिचेर नियुक्ति दिइन्छ भने त्यसलाई भ्रष्टाचार मान्ने कि नमान्ने? सभापतिज्यू, यो आर्थिक वर्ष 2081-82 सुरु भएपछि अहिले हामी साउनको 31 गतेमा छौँ। साउन यो आर्थिक वर्ष सुरु भएदेखि मात्रै पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वेबसाइटमा हेर्दाखेरि आजसम्म 3374वटा उजुरी चाहिँ भ्रष्टाचार सम्बन्धीका उजुरी दर्ता भएका रहेछन्। आर्थिक वर्ष सुरु भएको एक महिना पनि भएको छैन, 3374वटा भ्रष्टाचार सम्बन्धीका उजुरीहरू दर्ता भएका छन्। यसले नेपालमा, हाम्रो देशमा कतिसम्मको चरमपदीय दुरुपयोग हुँदो रहेछ भनेर जनाउँछ। अर्को ट्रान्सपेरेन्सी इन्टरनेसनलको 2023को CPI corruption perception index अनुसार पारदर्शिताको सन्दर्भमा नेपाल विश्वका 180वटा राष्ट्रमध्ये 108औं स्थानमा छ। यसले पनि नेपालको पारदर्शिता माथि ठुलो प्रश्न उठाएको छ र नेपालका हाम्रा सरकारी संयन्त्रहरू, सरकारी संरचनाहरू कुन ढङ्गले चलिरहेका छन् र विश्व समुदायको आँखामा कुन हदसम्मको अपारदर्शी भएका छन् भन्ने कुराले चाहिँ यो भ्रष्टाचार निवारण विधेयक ऐन सम्बन्धीको संशोधन विधेयक निकै महत्त्वपूर्ण छ भनेर जनाउँछ। त्यसैले यसमा घनीभूत छलफल गर्न आवश्यक छ भनेर म भन्न चाहन्छु। सैद्धान्तिक पक्षमै म केन्द्रित रहन चाहन्छु। हामीले भ्रष्टाचार भन्दै गर्दा भ्रष्टाचारको परिभाषालाई साँच्चै नै यो भ्रष्टाचारका विभिन्न आयामहरूलाई समेट्न सकेका छौँ कि छैनौँ भनेर बुझ्न जरुरी छ। किनभने भ्रष्टाचार सम्बन्धीको यो मूल ऐनको परिभाषामा जुन भ्रष्टाचार सम्बन्धीको कसुर भनेर लेखिएको छ, त्यो कसुरहरूमा चाहिँ रिश्वत लिने, राजस्व चुहावट, कमिसन लिने, जिन्सी उपहारहरू लिने, होइन, बिना मूल्य अथवा कम मूल्यमा वस्तु सेवाहरू लिने, यस्तो यस्तो किसिमको कुराहरू समेट्दाखेरि आर्थिक पाटो, आर्थिक भ्रष्टाचारलाई मात्र यसले चाहिँ समेटेको छ। त्यस कारणले भ्रष्टाचारको परिभाषाको दायरालाई नै यसले सङ्कुचित गरेको छ। यो परिभाषालाई चाहिँ अलिक फराकिलो बनाउन आवश्यक छ।
किनभने सामान्यतया हामीले भ्रष्टाचार भन्ने बित्तिकै कुनै पनि पदमा रहेको व्यक्तिले त्यो पदको दुरुपयोग गरेर निजी लाभ हुने उठाउँछ भने त्यसलाई भ्रष्टाचार भन्नुपर्छ। अब त्यो लाभ भनेको आर्थिक लाभ हुनसक्छ, राजनैतिक लाभ हुनसक्छ, नियुक्तिको लाभ हुनसक्छ, पदको लाभ हुनसक्छ, होइन? त्यसै गरिकन राजनैतिक सामाजिक लाभहरू हुनसक्छ। ती अनैतिक ढङ्गले उठाइने हरेक किसिमका लाभलाई चाहिँ यो संशोधन विधेयकले समेट्न सकेको छैन। यो निकै नै महत्त्वपूर्ण सैद्धान्तिक पक्ष मैले यहाँ राखिरहेको छु। किनभने फर इक्जाम्पल, उदाहरणको लागि कुनै पनि व्यक्तिले आफ्नो पदबाट उसले आफ्नो मातहतबाट उसले दिन सक्ने नियुक्ति अथवा मनोनयनको लागि कुनै पनि व्यक्तिलाई कुनै कार्य गर्न लगाउँछ, प्रलोभनमा पार्छ, प्रभावमा पार्छ र सो किसिमका नियुक्ति दिन्छ, मनोनयन गर्छ भन्ने त्यो भ्रष्टाचार, त्यसलाई भ्रष्टाचार मान्ने कि नमान्ने, त्यो मनोनयन अथवा नियुक्तिको भ्रष्टाचार भनेर यहाँ कहीँ पनि लेखिएको छैन। यो समेट्न जरुरी छ। साथै कुनै पनि व्यक्तिलाई त्यसै किसिमको प्रभावमा पारेर, प्रलोभनमा पारेर सरुवा गराइन्छ, बढुवा गराइन्छ भने त्यो भ्रष्टाचार मान्ने कि नमान्ने? कुनै पनि पदमा भएको व्यक्तिलाई कुनै पनि काम गर्नको लागि उसको काम कर्तव्य अधिकार भन्दा बाहिरको काम लगाइन्छ र त्यो काम गर्न नमानेको खण्डमा जबरजस्ती कतै सरुवा गराइन्छ भने त्यसलाई भ्रष्टाचार मान्ने कि नमान्ने? त्यो किसिमको नीतिगत भ्रष्टाचारहरू यहाँ समेटिएको छैन। यो पदको भ्रष्टाचार, नियुक्ति मनोनयनको भ्रष्टाचारलाई पनि यहाँ समेट्न आवश्यक छ। साथसाथै कुनै पनि नियुक्ति दिँदाखेरि मापदण्ड मिचेर नियुक्ति दिइन्छ भने त्यसलाई भ्रष्टाचार मान्ने कि नमान्ने? सभापतिज्यू, मैले सकाउन लागे, सैद्धान्तिक पक्ष पनि राख्न दिनु भएन भने यो पनि समयको भ्रष्टाचार हुन्छ, मैले भनिसकेको छु।
होइन, तपाईँ एकदम फास्ट बोल्ने र छिटो सक्ने मान्छे हो भनेरै हो मैले गरेको।
अर्को एउटा विषय, कुनै पनि हाम्रो सरकारी निकायहरूले प्रतिवेदनहरू तयार पार्दा यो विधेयकमा प्रतिवेदन भनेर समेटिएको छ, तर प्रतिवेदनमा आर्थिक पाटो मात्र राखेको छ, अडिटिङ मात्र प्रतिवेदन होइन। प्रतिवेदनमा प्रस्तुत हुने कुनै पनि रिसर्चका तथ्याङ्कहरू चाहिँ गलत तथ्याङ्क राखिएको छ भने त्यसले चाहिँ डाइरेक्टली तपाईँको पोलिसी फर्मेसन एन्ड इम्प्लिमेन्टेसनमा इफेक्ट गरेर आउँछ। त्यो भएर त्यो किसिमको भ्रष्टाचारलाई यहाँ समेट्न जरुरी छ भनेर भन्न चाहन्छु। निकै नै महत्त्वपूर्ण कुरा मैले यहाँ राख्दैछु। अर्को विषय भनेको भ्रष्टाचार भनेको सङ्गीन अपराध हो। यो राजनैतिक, सामाजिक, आर्थिक अपराध हो र यसमा कुनै पनि हदम्याद राखिनु हुँदैन। थाहा पाएको मितिले 5 वर्षभित्र मात्र मुद्दा चलाउनु पर्छ भन्दै गर्दा त तिमी भ्रष्टाचार गर, प्रमाणहरू लुकाऊ, 5 वर्षसम्म संस्थागत रूपले संरचनागत हिसाबले तिमी प्रभावमा पार, प्रलोभनमा पार र 5 वर्षपछि फुक्का हौ भने जस्तो भयो। सभापतिज्यू, एकैछिन 2 मिनट लिएँ मैले। हामीले यो हदम्याद 5 वर्षसम्म थाहा पाएको मितिले भनेका छौँ। थाहा पाएको भन्नुको मतलब के हो? थाहा पाएको भनेको अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरी परेको मिति हो कि मिडियामा आएको मिति हो कि संसदमा विषय उठाइएको मिति हो कि, यो प्रश्न छैन। र अर्को एउटा बिगेस्ट ब्लन्डर मैले यहाँ देखेको भनेको चाहिँ पदमा कुनै पनि सार्वजनिक पदमा पद बहाल रहेको अवस्थामा अख्तियारले मुद्दा चलाउन नसक्ने, कारवाही गर्न नसक्ने पदको हकमा भने के लेखिएको छ भने अवकाश प्राप्त भएको 5 वर्षसम्ममा मुद्दा चलाउनु पर्नेछ भनिएको छ। अब यहाँ त थाहा पाएको मितिले पनि हटाइएको छ। भनेको मतलब तपाईँ अवकाश प्राप्त गरेको 5 वर्ष भएको छ, थाहा पनि भएको छैन भने तपाईँलाई अब मुद्दा चल्दैन। यो बिगेस्ट ब्लन्डर हो, यसलाई कुनै पनि हदमा हामीले सच्याउनु पर्छ र कुनै पनि हालतमा यो हदम्याद हटाउनु पर्छ भनेर भन्न चाहन्छु। किनभने भ्रष्टाचार विरुद्धको हक भनेको प्रत्येक व्यक्तिको हक हो। धन्यवाद।